समिर तामाङले नि हर्क साम्पाङको कहिलेसम्म साथ छोड्दैन?
जबसम्म उहाँले एक रुपियाँ भ्रष्टाचार गरेको मैले थाहा पाउँदिनँ, जबसम्म यो देश र राष्ट्रलाई उहाँले चाहिँ आघात पुर्याउँदैन र जबसम्म यो देशको निम्ति उहाँले पसिना बगाउन छोड्दैन, तबसम्म मेरो साथ भइरहेछ, साथ दिइरहेको। उहाँको अनुहार कस्तो, उहाँको बेहोरा कस्तो, उहाँको तपाईँको के हो भन्ने कुराले फरकै पार्दैन रहेछ क्या। उहाँले के गर्दैछ भन्नेले मात्रै फरक पार्दो रहेछ क्या। किनभने हामीले कोकाबाट पानी ल्यायौँ नि होइन, पानी बगिरहेको छ, आइरहेको छ। हामीले करिब करिब 40-25 लाखभन्दा बेसी बिरुवा रोप्यौँ, त्यो बिरुवा अब फल्न सुरु गरिरहेका छ, फलिरहन्छन् क्या। उहाँले के बोल्यो भनेर भन्दैन, उहाँले के गर्यो, त्यसको आउटपुट के आयो, त्यसले चाहिँ देखाइरहन्छ। त्यही भएर अहिले मैले धेरैजना मान्छेहरूलाई भेट्छु क्या, अर्का साम्पाङ यस्तो उस्तो भन्छ, तर काम गरी खाने मान्छे होइन जो छ नि, ती तपाईँको पुरा बङ्ग्याएर फलामको तपाईँको चाहिँ नि त्यो ग्रिलमा फलाम बङ्ग्याए जस्तो बङ्ग्याएर पुरा बङ्ग्याएर खाने मान्छेहरू हुन्छ नि कोही कोही होइन, यताको कुरा उता यस्तो उस्तो ह्या त्यो गरेर गर्नेहरू हुन्छन्, ती व्यक्तिहरूले मात्रै हो क्या त्यो उहाँलाई मन नपराउने, किनभने बङ्ग्याउँदा बङ्गिँदैन। त्यही भएर चाहिँ के हो त भन्दाखेरि चाहिँ अरूले विरोध गर्ने, नत्र भने तपाईँले तल ग्रास लेभलकोमा गएर हेर्नुभयो भने आम नागरिक कसैले पनि तपाईँले उहाँलाई चाहिँ मन नपराउने मान्छे नै छैन।
त्यस्तो ढुक्क हुनु
सुन्नुहोस् न, म त 100मा 1000% नै ढुक्क छु क्या।
जित्छु भने
जे मैले जित्ने होइन क्या, फेरि जिताउनको लागि आएको मान्छे, त्यही भएर जित्छन् क्या यहाँका जात जनताले, यति बुझ्नुहोस् न।
भोट त्यो निर्वाचन अगाडि त फेरि सबैको पोजिटिभ नै हुन्छ नि।
ए बाबा, त्यो गर्न सक्ने मात्रै गरेको छौँ क्या हामीले। त्यो अरूले जस्तो यहाँनिर तपाईँको चाहिँ यहाँ ग्यास पाइप ल्याउने, हवाई जहाज कुदाउने, के के तपाईँको चाहिँ रेल ल्याउने भन्ने त भनेको छैनौँ नि हामीले त। तपाईँहरूको सबैभन्दा पहिला हामीहरू अगाडि आएर काम गर्छौँ, तपाईँहरूको साथमा हुन्छौँ, तपाईँको हाम्रो प्रतिबद्धतै फरक छ नि त। कुरा बुझ्नु भएन, भुइँ मान्छेको सरकार ल्याउँछौँ भनेको छौँ हामीले। तपाईँ हामी जस्तो दिन दुखी गरिबको, किनभने धनी आफै सरकार हो। हेर्नुहोस्, जो मान्छे सम्पन्न धनी छ नि उहाँ आफै सरकार हो। त सरकार कसको हुनुपर्छ त भन्दाखेरि चाहिँ दिन दुखी गरिब असहाय पीडामा परेका पीडित होइन हेलितहरूको हुनुपर्छ क्या सरकार चाहिँ।
भाइ, भाइ, त्यहाँ देखिन्छ हेर।
तर नेपालमा चाहिँ अहिलेसम्म भयो के भन्दाखेरि खालि त्यही धनी धनी खास बिचौलियाकोहरू मात्रै भयो। मैले उहाँहरूलाई भनेको छु, म तपाईँहरूको प्रतिनिधि हो, म कुनै नेता होइन। तपाईँहरूलाई सबैभन्दा गाह्रो पर्दा सबैभन्दा पहिला समिर तामाङ आएर खडा हुन्छ। तपाईँहरूकोमा एउटा प्रतिनिधिको पात्र मात्रै हो होइन। तपाईँहरूलाई हर समयमा हर ठाउँमा मैले तपाईँलाई साथ दिनेछु, तपाईँहरूको आवाजलाई त्यो संसदको भवनमा यति धेरै मैले गुन्जयमान गर्नेछु होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूको आजसम्म तपाईँलाई 35-40 वर्षदेखि यो गरिदिन्छु र त्यो गरिदिन्छु भन्दै ढाँट्दै छल्दै होइन तपाईँहरूको भोट लुटिरहने नेताहरूलाई एकचोटि तपाईँहरूले होइन दण्डित गर्नुहोस्, तपाईँहरू जित्नुहोस् होइन। बास तपाईँहरूले अर्कोचोटिदेखि तपाईँहरूले यहाँ नेपालको राजनीतिक पेरिफेरीमा नेताको परिभाषा पनि तपाईँले चेन्ज गर्नुहुनेछ। हरेक नेताहरूको हात खस्रो हुनुपर्छ होइन, मोटा मोटा हुनुपर्छ, दह्रो हुनुपर्छ, काम गर्ने मान्छेहरूको राज्य आउँछ जब अनि मात्रै देश बन्छ भन्छु क्या म।
हेभी वेटसँग तपाईँ
उहाँहरू प्रतिस्पर्धा गर्छन्, जनताले तपाईँको चाहिँ नि जित्छन्। उहाँहरू प्रतिस्पर्धा गर्छन्, उहाँहरू के के गर्छन्, हिजो अस्ति तपाईँले त्यहाँ फर्स्ट दिनमा पनि देख्नुभयो नि त होइन, डाङडाङ डुङडुङ कहाँ कहाँ मान्छेहरू के के ल्याएर को कता के के गर्ने, उहाँहरू प्रतिस्पर्धा गर्छन्, जनता जित्छन्। जनता भनेको चाहिँ के हो त, जनताको प्रतिनिधि, एउटा कमिलाको प्रतिनिधि कमिला भए जस्तै एउटा समिर तामाङ चाहिँ त्यो अगाडि हिँड्ने कमिला जस्तो हो। त्यस कारणले गर्दाखेरि उहाँहरूको प्रतिनिधिले सर्लक्कैसँगले चाहिँ नि जित्छन्। अब उहाँहरू हात्ती जस्तो हुन्छ, जुत्छन्, डाङडाङ डुङडुङ गर्छन्, ठुला ठुला देखेको छ नि त, उहाँहरूले के के गरिरहेको छ त्यो आफ्नो ठाउँमा छ। अब
त्यही त, अब तपाईँ पनि बाहिरको मान्छे होइन,
होइन, म बाहिरको मान्छे होइन, मैले कहिल्यै पनि सुन्नुहोस् न, म नेपालभित्रको मान्छे हो।
तपाईँको निर्वाचन क्षेत्र त यो भयो,
नेपालभित्र पर्छन् झापा क्षेत्र नम्बर 5 र झापा क्षेत्र नम्बर 5 का हरेक दुःख सुख सबै मेरो पनि सुख दुःख हो। यहाँका चाहिँ नि आम नागरिकलाई दुख्दा मलाई पनि दुख्छ, म त लिपुले काला पानी लुक्दा पनि दुख्छ भनेर म त त्यसरी आएको मान्छे। त्यस कारणले गर्दाखेरि झापा क्षेत्र नम्बर 5 वासी के हो त भन्दा म बाहिरको भन्ने कुरामा म त्यो मलाई कदापि 1%को 0.0001% पनि म कहीँ लाग्दै लाग्दैन। बासी हो नि मेरो नेपाल हो होइन, पुर्खाहरूले यो देश बचाएको छ होइन। म यहाँ आज चाहिँ नि गर्दैछु होला, भोलि म काठमाडौँ पनि गर्न सकौँला। म भोलि गएर म तपाईँलाई एउटा कुरा भन्नु, म खास त तपाईँको दार्चुलाबाट पनि म प्रतिनिधि गर्न सक्छु क्या, त्यस्तो मान्छे हो क्या। टाउको जोडेर हनुमान के अरे रावणको जस्तो बनाउनु चाहिँ मिल्दैन, विचार मिल्नुपर्छ। टाउको धेरै भयो भने घमण्डले फुलिने मात्रै हो, भोलि गएर त्यो पार्टी बनेको अर्थ पनि लाग्दैन। पार्टी निर्माण गरेर पछि गएर फुट्यो भने त्यसको अर्थ लाग्दैन पनि पर्छ। त्यो चाहिँ माटो छोएर कसम खाएर मैले बताउने छु, मैले यति भनेको छु। सत्य बोल्नु पर्यो नि त बोल्दा त होइन, यो माटोको कसम खाएर छोएर झुटो बोल्नु हुँदैन, किनभने देशको माटो बचाउनको लागि म आएको मान्छे हो होइन। यो माटोमा शान्ति आउमन चाहिने हुनुपर्छ भनेर आएको मान्छे छ, त्यो म पछि बताउँला, मैले खानै पर्छ भन्नै पर्छ त्यो कुराहरू।
त्यस्तो के छ तपाईँले माटो छोएर कसम खाएर बोल्ने?
त्यति भनेन भने त्यो पुर्खाले बगाएको त्यत्रो रगत त्यत्रो सबै कुराहरू नरहन पनि सक्छ नि त। त्यस कारणले गर्दाखेरि मैले त्यतिखेर भन्ने कुराहरू त्यतिखेर भनौँ ल, अहिले भनिराख्नु पर्दैन, मैले यति मात्रै हो।
यस कुरो गम्भीर छ
कुरो गम्भीर छ, यति बुझ्नु पर्यो। त्यो त डिजिटलमा भएको हो, माथि माथि हुन्छ नि, फेसबुकतिर मात्रै भएको हो क्या।
भन्ने पक्षमा छन्।
त्यो जनताको घरमा उहाँ जानुभएको छ, जानुभएको छ भन्छ भन्नुहोस् त, जानुभएको छ, जानुभएको छैन होइन? उहाँले जितेर एकचोटि उहाँ जनताको घरमा जानुभयो त, काठमाडौँमा पनि जानुभयो त, जनतालाई कस्तो पीडा भयो के भयो, गरिबको चमेली बोलिदिने कोही छैन भन्ने मान्छे जानुभयो, गरिबको घरमा जानुभयो कि भएन? जानुभयो त, जानु भएन नि होइन? एक दिन जानुभयो त, जानु भएन नि होइन? त्यो के हो त भन्दाखेरि सबै कुराहरू चाहिँ त्यो मूल्याङ्कन गर्ने कुरा हो क्या। त्यो त सबै कुरा मैले त अहिले त यहाँ बताउनै पर्दैन रहेछ, सबैजनाले बुझिसक्नु भएको थियो। त्यस कारण कस्तो हुन्छ नि, नहुने कुरा पनि सयचोटि चाहिँ ठुला ठुला मिडियाहरूबाट चाहिँ हो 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 भनेर गऱ्यो भने नभएको कुरा नि हो जस्तो भन्छ अरे क्या है। त्यस कारणले गर्दाखेरि त्यो एउटा त्यो भ्रम मात्रै, ए त्यो बुस्टिङ हो, सबै बुस्टिङ लोकप्रियता हो, त्यो केही पनि होइन।
भनेको यो लोकप्रियता चाहिँ बुस्टिङ हो, अरू के होइन।
जनताको न घरमा पुगेको छ, न जनताको दुःख बुझेको छ, न जनताको घर दैलोमा गएको छ। खालि त्यो तपाईँको चाहिँ नि होइन, मान्छेहरूलाई तपाईँको खटाएर त्यो ठुला ठुला तपाईँको सोसियल इन्फ्लुएन्सरहरू हुन्छ नि होइन, ती मान्छेहरूलाई लगाएर त्यो भिडियो बनाउनु लाएर त्यो गरेर हारहु गरेर केही पनि भएको छैन क्या, केही पनि भएको छैन खासमा।
अनि अस्ति त्यो केपी र बालेनको त पत्ता साफै हुन्छ भन्दै हुनुहुन्थ्यो, भनेको दुईजनालाई पत्ता साफ गर्ने
होइन हुन्छ त्यो कुरा पत्ता साफ होइन, जनता सचेत बनाउनु पर्ने। हामीले उहाँहरूलाई पत्ता साफ गर्ने होइन, जनतालाई सचेत मात्रै गराइदिनु हाम्रो काम भनेको। खालि जनतालाई सचेत हुनुहोस्, जनता चाहिँ तपाईँहरू चाहिँ नि अगाडि बढ्नुहोस्, यो कुरा छ, यस्तो कुरा छ, अब तपाईँ सचेत रहनुहोस् भन्ने हो क्या। हामी अवेरनेस भन्छ नि, उहाँहरूलाई त हामीले सचेत गराउने मात्रै काम हो नि
केपी ओली चाहिँ तपाईँलाई कस्तो लाग्छ?
होइन। उहाँलाई अब उहाँले लामो समय गर्नुभयो, देशको लागि राष्ट्रको लागि गर्नुभयो होला, आफ्नो ठाउँमा छ होइन। उहाँले विश्राम लिनुपर्छ भन्छु म चाहिँ होइन। अब बस्नुपर्छ, हजुरबुवा चाहिँ आनन्दले बस्नुपर्छ भन्ने हो होइन, त्यति हो। अब किनभने धेरै दुःख पनि भयो उहाँलाई, यति धेरै पीडा छ होइन। उहाँ तपाईँको चाहिँ नि त्यो पीडा सहेर साध्य छैन होइन। अब उहाँले सोच्नु पनि सक्नुहुन्न, अब उहाँको त्यो हुन्छ नि खालको अब त्यो आउट अफ यो गरिसकेको छ। त्यस कारणले गर्दाखेरि अब त्यो दुर्घटना नगरौँ, दुईजनालाई नै आनन्दले बरु बस्नुहोस् होइन, तपाईँहरू दुईजनै भनेको छु मैले
त्यही त, अब केपी या बालेन दुईजनामा एकजनाले जित्छन् र देशको।
होइन, दुईजनै बस्।